12, 1, 2, 3 घन्टा नै कुरेर बल्ल बल्ल नुहाउन पाएर। टिमवालाले भन्छन् कहाँ जान लाग्छौँ भनेर, कहाँ जान लाग्छौँ हामी गाइज? हेलो एन्ड नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो हाम्रो एकदमै एकदमै धेरै समयपछि हाम्रो भेट भएको छ। अनि म यत्रो समयसम्म कहाँ गायब भएको थिएँ भनेर हजुरहरूलाई यदि क्वेसन जिज्ञासा लागेको छ भने म चाहिँ 2-3 महिना बिरामी भएको थिएँ र अनि 2-3 महिना चाहिँ मेरो त्यसै त्यसै काम परेको थियो, फोन पनि थिएन मसँग। अनि अहिले भर्खरै फोन सोन आयो, आफू पनि सन्चो भएँ। अनि सो फेरि हजुरहरूको सामुमा म आइसकेको छु। अब दिनदिनै गर्दा गर्दा गर्मी महिना पनि लागिसक्यो अनि नयाँ वर्ष पनि लागिसक्यो। अनि सो त्यही हो, आज चाहिँ हामी कहाँ जान लाग्छौँ भनेर गाइज हजुरहरूलाई मेरो टिमवालाले भन्छन् कहाँ जान लाग्छौँ भनेर, कहाँ जान लाग्छौँ हामी गाइज?
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
देख्नुभयो हाम्रो टिम कति आएको छ भनेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। यहाँ भाडी कपडा अनि हुलियामा टक्क नुहाइँदै गर्न जानुपर्छ आज चाहिँ, किनभने अब गर्दा गर्दै गर्मी महिना खतरनाक लाग्नेवाला छ, खतराभन्दा खतरा गर्मी हुन्छ। सो त्यसैले चाहिँ गर्मीमा घर बस्न सकिन्न। यदि हाम्रो खोलामा झन् पौडी भएको भए झन् रमाइलो हुन्थ्यो, तर केही छैन, ठिकै छ। झर्ना भए पनि छ, झर्नामा नुहाउन पनि मजा आउँछ, कपडा धुन पनि मजा आउँछ। कुरा गर्दा गर्दा गङ्गटा माछा मार्ने पनि कुरा भएको छ, सो हेर्दै गरौँला। अनि हाम्रो टिमवाला यहाँ अगाडि हिँड्दा छ, सनसेट मस्तको भइरहेको छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ एकछिन यहाँ रेस्ट गरेर, किनभने हामी नुहाउने ठाउँमा मान्छेहरू हुनुहुन्छ, किनभने गर्मी महिना अलिक धेरै लागेको छ, त्यसैले मान्छेहरू खोलामा भरिराख्नुहुन्छ। यो महिना चाहिँ चिसो महिना फेरि कोही पनि हुनुहुन्न, यो गर्मी महिनामै हो मान्छेहरू भरिराख्ने। हाम्रो पालो चाहिँ कतिखेर आउँछ त्यो चाहिँ थाहा छैन गाइस, अलिक त्यही समस्या भयो। मेरो अङ्कलको छोरा, मेरो मामाको छोरा, मेरो मामाको छोरा, हामी चारजनाको ग्रुपै एउटा होइन। अनि हामी चारजनै हुन्छौँ सधैँ। कहिले कसो यो नआउला भिडियोमा, यो नआउला, यो चाहिँ एनी टाइम आइरहेको छ, किनभने यसको काम छैन एउटा पनि। अनि हाम्रो ठाउँमा चाहिँ स्कुल बनिसकेको छ, मैले तपाईँलाई देखाइरहेको थिएँ, अनि हजुरहरूलाई याद पनि होला, देख्न सक्नुहुन्छ यो स्कुल हो, त्यो पर देखिरहेको स्कुल। हजुर त्यस्तै हो।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
कतिखेर पालो आउँछ थाहा छैन, गाह्रो भइगयो। अनि एउटा कुरा तपाईँलाई मेरो भाइले एउटा गाना सुनाउँछ भनिरहेको छ। अनि हामीसँग यहाँ माइक र स्पिकर पनि छ, सुन्न सक्नुहुन्छ हजुरहरूले गाना। अब कस्तो छ साउन्ड क्वालिटी एकचोटि मलाई उ गरिदिनु होला। र मेरो भाइले गीत गाउन कोसिस गर्छ, पालै शान्ति म गीत गाउन दिन्छु सबैलाई, हजुरहरूले भन्नु होला कसको गीत राम्रो छ भनेर है। त्यो दुइटाले गाइसकेको छन्, कस्तो छ गाना तपाईँले भन्न सक्नुहुन्छ। अनि यो चाहिँ लाज मानेर गाउन भनिरहेको छ। यो वन समिति बाजे यता हुनुहुन्छ, हाम्रो जङ्गल रक्षक बाजे। अनि हामी यहाँ गाइज यार हाम्रो त पालै आउनु लागेन नुहाउने पालो, त्यही भएर यत्तिकै छटपटेर बसिरहेछौँ हामी यहाँ। सामानहरू त्यत्तिकै त्यहाँ छ, यहाँ यत्तिकै यहाँ छ, गङ्गेटा यत्तिको भएको छ, यत्तिकै छटपटेर बसिरहेछौँ। दुईवटा उता छन्, हामी यहीँ बसिरहेछौँ, पालै आउनु लागेन यार, के गर्ने होला गाइज भन्नु त। खोला पनि यस्तो आहा पुरै कस्तो छ हाम्रो खोला गाइज। यो खाने बे यता आउनु सक्नुहुन्छ हजुरहरू।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
छिछि यो हो त गाइज, यो गाइज थाहा हुन्छ, पालै आएन यार, के गर्ने होला। 2 घन्टा, दुई त नभनौँ 3 घन्टा नै भयो होला। हामी यहाँ 11 बजे थियो, अनि हामी नुहाउन पाएको 2 बजे, 11, 12, 1, 2, 3 घन्टा नै कुरेर बल्ल बल्ल नुहाउन पाएर नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर सब सकेर बसेको छौँ अहिले चाहिँ हामी। अब नुहाउँदा चाहिँ भिडियो किन गराऊँ भनेर, अब फेरि नुहाउँदा भिडियो गरायो भने अलिक झ्याउ पनि हुने, अनि because त्यसमा फेरि अब त्यो हजुरहरूलाई बोर पनि किन गराउने भनेर सो नुहाइ धुवाइ गरेर कपडा सपडा सबै धोइसकेको थियौँ हामीले। अनि एउटा यहाँ छ नुहाएर, अर्को त्यहाँ छ, अर्को यता पछाडि छ। अनि नुहाइ धुवाइ गरेर सबै गरिसक्यौँ हामीले चाहिँ। यो फेरि नुहाएपछि जहिले पनि आँखामा किराहरू घुम्छ किन होला यस्तो गाइज। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ के हो भनेपछि जस्तै गर्मी महिनाहरूमा उहरूमा अनि पानीको अलि अभाव हुन्छ नि, हामीले पानी ल्याउने ठाउँ चाहिँ त्यही नै हो, देख्न सक्नुहुन्छ हजुरहरूले। भिडियोलाई चाहिँ म लामो गराउन चाहन्न, किनभने भर्खर भर्खर आउँदैछु फेरि नयाँ स्टेजमा म भ्लगहरू ल्याएर अब त्यो लामो लामो भिडियो गराएर हजुरहरूलाई बोर गराउन चाहन्न। यति भन्दै म मेरो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। यति भन्दै सबैलाई बाई, सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला। सो यति भन्दै हस्त bye bye guys, bye bye गर।
बाई। बाई।
ल हामी हजुरबाट बिदा हुन चाहन्छौँ। डेली भ्लग आउनेछ, अबदेखि चाहिँ भ्लग हेर्नु चाहिँ नछुटाउनु होला।